अब ठुला भ्रष्टाचारीहरूको चाहिँ तपाईँको चाहिँ निधराम हुने स्थिति चाहिँ भयो। सुधारका झिल्काहरू अब देखिन थाले। अब हाताहाती रिजल्ट आउने सम्भावना चाहिँ देखिन्छ। एउटा चाहिँ तपाईँको करार गरेको थियो, 100 दिनभित्र सहकारी पीडितको पैसा चाहिँ हामी फिर्ता गर्न सुरु गर्छौँ भनेर करार गरेको थियो। हिजो मात्रै एउटा समाचार आयो कि इटहरीको एउटा सहकारी चाहिँ अम्बेकोशी सहकारीमा बचत रकम फिर्ता प्रक्रिया सुरु, 287 जनाले बचत फिर्ता पाउँदै भनेर आयो। रवि लामिछानेले बोलेका थिए फिर्ता गर्छौँ भनेर, वास्तवमा उनले आफ्नो वचनको पक्का र चाहिँ तपाईँको चाहिँ त्यसलाई रिजल्टमा पनि परिणत गरे। वास्तवमा वचनको पक्का मान्छे रवि लामिछाने हो। हेर्नुहोस्, कामको पक्का बालेन्द्र शाह हो। आज मकवानपुरको एकजना चाहिँ युवाले घरमै पासपोर्ट पाए।
हो, आयो।
हेर्नुहोस् है, हुलाक मार्फत घरमै पासपोर्ट भयो।
घरैमा सुनाइदिनु, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
नयाँ सरकार बनिसके र नयाँ वर्ष सुरुवात सके, जुन सरकार सुरुवात भइसके पूर्व प्रधानमन्त्री केपी लगायत सम्पत्ति शुद्धिकरणमा दीपक खड्काहरूलाई समाउन थालिसकेपछिको किसिमको एक्सन, जसमा दीपक खड्कालाई थुनामै राखेर अनुसन्धान गर्ने भन्ने किसिममा अलिक गहिरो थुनामा राख्ने हो कि भन्ने कुरा बाहिर आयो। आज बन्दी प्रत्यक्षीकरणलाई उसले अस्वीकार गरिसकेपछि के दीपक खड्का लगायतका काङ्ग्रेसका नेताहरूलाई यसरी अनुसन्धान गर्नु र सरकारको एक्सनलाई पोजिटिभ रूपमा लिन सकिन्छ अथवा अलिक भारी पर्छ, के भन्छ यहाँबाट सुरु गरौँ?
अब यसमा दुईटा कुरा रहेछ। एउटा कुरा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको हकमा कानुनी लडाइँ चाहिँ बाँकी नै छ, तर अनुसन्धानको एक तहको पाटो चाहिँ समाप्त भयो भन्ने नेपाल प्रहरीको रिपोर्ट रहेछ, होइन? केही सञ्चार माध्यममा चाहिँ त्यो कुरालाई बाङ्गो टाङ्गो ढङ्गले प्रसारण गरिसके पछाडि सतर्क गराएको पनि परिस्थिति रहेछ। हामी पनि सूचनाबाट चाहिँ नजिक हुनुपर्छ, होइन? पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकको हैसियतमा एक थरी छ, तर पूर्व मन्त्री दीपक खड्काको हैसियतमा चाहिँ पहिलो कुरो त उनलाई अदालतले पनि छाड्न आदेश दिन अस्वीकार गर्यो, होइन? छाड्न मिल्दैन भन्यो। राज्यले पनि सम्पत्ति शुद्धिकरण हुँदै अख्तियारमा पठायो, आयो त अख्तियारमा पुग्यो। हेर्नुहोस्, भनिसके पछाडि अब दीपक खड्का चाहिँ मेरो विचारमा अनुसन्धानको राडरमा राम्रै परे। हेर्नुहोस्, यता दीपक भट्ट, यता दीपक खड्का, होइन? चाहिँ तपाईँको अर्को चाहिँ तपाईँको यस्तै चाहिँ तपाईँको चाहिँ सुलभ अग्रवाल टाइपका, होइन? उहाँहरू चाहिँ यसरी पर्नु भएको छ। त्यस कारणले गर्दाखेरि जो यो सरकारले पोजिटिभली नै जनताको अपेक्षा बमोजिमै काम गरेको देखिया छ। अब हेर्दै जाउँ रिजल्ट कुन तहको आउँछ। फेरि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका मध्ये कार्यपालिकाले गरेको कुरोमा न्यायपालिकाले फेरि अब आफ्नै ढङ्गले हेर्छ, होइन? सम्मानित अदालतको आदेश मान्न पनि पर्यो फेरि, होइन? त्यो अन्तिम चाहिँ हतियार भनेको अदालत हो। त्यस कारणले गर्दाखेरि अदालतको निर्णयलाई स्वीकार्दै शिरोधार्य गर्दै आज दीपक खड्काको सन्दर्भमा जे अदालतले फैसला गर्यो र सरकारले चाहिँ सम्पत्ति शुद्धिकरणदेखि अख्तियारसम्म दीपक खड्कालाई चाहिँ तपाईँको चाहिँ पुर्याउने काम गरेको छ। यसले चाहिँ अब ठुला भ्रष्टाचारीहरूको चाहिँ तपाईँको चाहिँ निधराम हुने स्थिति चाहिँ भयो। हेर्नुहोस्, तरङ्ग चाहिँ ल्यायो, निधराम हुने परिस्थिति भयो, तरङ्ग ल्यायो।
म यसरी तरङ्ग ल्यायो हो,
हामी सुन्दैछौँ अब शेरबहादुर देउवा पनि उनका दम्पति पनि घरि एक्लै फर्किने कुरा पनि आएछ, घरि रेड कर्नर नोटिस जारी नहुने मुलुकमा गएर बस्या भन्ने कुरा नै आएछ। अनेकौँ तवरबाट समाचारहरू आइरहेको छ। अब अरू नेताको सन्दर्भमा पनि अब पूर्व प्रधानमन्त्रीलाई नै अनुसन्धानको राडरमा राखेर चाहिँ कर्याप ज्याप गरेर करिब करिब 12-13 दिन चाहिँ अनुसन्धानमा चाहिँ निमित्त हिरासतै हो त हस्पिटल भए पनि त्यहाँलाई राखिसके पछाडि जे होस् अब पूर्व प्रधानमन्त्रीसम्मको चाहिँ अब चाहिँ मनमा ढ्याङ्ग्रो चाहिँ ठोक्यो, मुटुमा ढ्याङ्ग्रो ठोक्यो।
मजा।
यसले सुधारका झिल्काहरू अब देखिन थाले। हेर्नुहोस्, पोजिटिभ चाहिँ तपाईँको भाइब आउने किसिमका चाहिँ सङ्केत चाहिँ देखिया छ। यसलाई चाहिँ हामीले पुरानो र चाहिँ तपाईँको चाहिँ नयाँको कार्यशैलीमा देख्यौ के फरक छ भन्ने ढङ्गले पनि व्याख्या गर्न सक्ने भयौँ। कमसेकम हामीले जे अपेक्षा गरेका थियौँ, जनताले ज्यान पनि दिए, जनताले मत पनि दिए, दिन बाँकी केही पनि थिएन। जनताले अब डेलिभरी खोजेका थिए, हामीले सबै दियौँ, अब तिमीले दिनपर्ने समय हो भनेका थिए। वास्तवमा अहिलेको क्याबिनेटको मन्त्रीहरूको काम कारबाही हेर्दाखेरि चाहिँ अब हाताहाती रिजल्ट आउने सम्भावना चाहिँ देखिन्छ।
अब त्यो छ। अब यसले हुन त यो सरकारलाई धेरै भरोसा गरेको छ, आशा गरेको छ र जनताले झन्डै 2/3 बहुमत दिएर अब के के गर्नुपर्छ देशलाई समृद्धि सुशासनको कुरा छ। तर यी कुराहरूले अलिक भारी पर्छ कि यो सरकार सुरु भन्ने थियो, तर अहिले आएर अलिकति मत्थर हुँदै गएको छ। यो परिस्थिति चाहिँ खास कसरी डेभलप भइरहेछ?
हेर्नुहोस्, यसमा चाहिँ एकाथरीको खेती नै के छ भन्दा सरकार बनेकै रातिबाट अब भोलि नै ढल्छ, पर्सि नै ढल्छ, निको पर्सि ढल्छ भनेर दिनगन्ती सुरु गर्ने होइन। दिनगन्ती सुरु गर्ने मात्रै होइन, अँध्यारो कोठामा विदेशी चाहिँ तपाईँको चाहिँ दूतावासभित्र होइन तारे होटलमा गएर षड्यन्त्र गर्ने एकाथरीको त्यो खेती नै छ। तर यो सरकार यति बलियो सरकार छ नि, जनताको यति ठुलो भरोसा छ नि, जनताको जनमतले यति चाहिँ तपाईँको चाहिँ यो सरकारलाई काम गर्नको निम्ति निष्फिक्री चाहिँ तपाईँको चाहिँ दुवै हात खुल्ला गरिदिएको छ नि। त्यो हेर्दाखेरि चाहिँ यो सरकारबाट ठुलो अपेक्षासहित 5 वर्ष चाहिँ यो सरकार गयो गयो भन्ने किसिमको छ। अब हुन त अमेरिकाको एउटा सिनेटको एउटा चाहिँ टिमले रिपोर्ट निकालेछ, रवि र बालेनको स्वार्थको चाहिँ सम्बन्ध हो यो होइन। त्यस कारणले गर्दा उनी नियत स्वार्थको निमित्त पार्टी एकता भएर सरकार चलिरहेछ भनेर त्यो एउटा चाहिँ सिनेटको एउटा चाहिँ समूहले होइन त्यो निष्कर्ष निकालेछ। र कतिपय मुलुकहरू चाहिँ फेरि कस्तो छ भन्दा हामीभन्दा 14,000 किलोमिटर टाढा छ नेपालभन्दा, तर नेपालमा गिद्धे नजर लाउँछन्। हेर्नुहोस्, नेपालमा अस्थिरता चाहन्छन्। अब नेपालमा गिद्धे नजर लाउने र नेपालमा अस्थिरता चाहने शक्तिहरूलाई चाहिँ हामीले अब त्यही ढङ्गले जवाफ दिनपर्छ। हिजो मात्रै सरकारले एसपिपीको सन्दर्भमा एउटा निर्णय गर्यो। हेर्नुहोस्, अब हामी कुनै पनि सैन्य गठबन्धनमा सहभागी हुँदैनौँ भनिसके पछाडि अब एसपिपी नेपालबाट गयो। यसै गरी जीएसआईलाई पनि रिजेक्ट गर्न पर्यो। पटक पटक उसले पर्पोज गरेको छ चिनको जीएसआई, ग्लोबल सेक्युरिटी इनिसिएटिभ, यो एसपिपी जस्तै हो, ठ्याक्कै एसपिपीको फोटोकपी हो जीएसआई भनेको। यो पनि सैन्य गठबन्धनै हो। त्यही गर्दा यो एसपिपी पनि अस्वीकार गर्ने र जीएसआईलाई पनि चाहिँ अस्वीकार गर्ने र हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तलाई चाहिँ हामी अक्षुण्ण राख्छौँ। त्यस कारण त कसैले पनि दायाँ बायाँ दाहिने देब्रे गर्न पाइँदैन भन्ने ढङ्गले हामीले जवाब दिइसकेका छौँ। किन भन्दा नयाँले के नयाँ गर्छ त भन्ने कुरा हिजो नै सम्माननीय प्रधानमन्त्रीज्यूले रातो कार्पेटमा हिँड्न छोड्नुभयो। हेर्नुहोस्, गृहमन्त्रीज्यूले अब पिर्के सलामी नलिने, जिल्ला जिल्लामा गएको छ, पिर्के सलामी दिएछ।
त्यो देखियो।
अब त्यो प्रोटोकलको हिसाबले केन्द्रमा दिने एउटा कुरा भयो होइन, प्रहरीको हेडक्वार्टर सशस्त्रको हेडक्वार्टर जाँदाखेरि त्यो सम्मान गर्ने एउटा कुरा भयो होइन, प्रोटोकलको हिसाबले सुरक्षा दिने एउटा कुरा भयो, त्यो दिनैपर्छ, फेरि जो गए पनि दिनपर्छ। तर जिल्ला जिल्लामा प्रहरी चौकीमा परिसरमा वृत्तमा त्यो पिर्के सलामी दिने चाहिँ त्यो युगको अन्त्य भयो भनेर गृहमन्त्रीले भनिसक्नु भएको छ र उहाँले त्यो लिनु पनि भएको छैन। यता प्रधानमन्त्रीले चाहिँ रातो कार्पेटमा हिँड्न छोडेर उनले चाहिँ तपाईँको जनता सरह नै चाहिँ तपाईँ हिँडेर देखाए। किन जनता छोराछोरी अब बर्खा महिनामा हिलामा गाडेर हिलामै भएर हिँड्न परेको छ, त्यो हामीले भोगेका छौँ होइन। यी काभ्रेको बाटो हेर्नु न होइन, यो चाहिँ त पाँचखाल यता वरिपरि यो चाहिँ सूर्यविनायकबाट कट्टीमितीको बाटो हेर्नुहोस् त कस्तो छ अहिले होइन, त्यस्तो छ। अनि यता हिउँदमा धुलाम्मै छ, बर्खामा पहिरो गएर गाडी नै बगाएको छ, तराईतिर डुबान हुन्छ होइन, त्यो तपाईँ आगलागी हुन्छ, यस्तो समस्या छँदैछ। अनि भिभिआइपी भिआइपीलाई चाहिँ रातो कार्पेट, त्यो पनि पिचमाथि रातो कार्पेट, यो हामी अहिले चाहिँ प्रयोग गर्दैनौँ, यो पुरानोले जे गरे गरे नयाँले नयाँ गर्नुपर्छ भनेर रातो कार्पेटमा हिँड्न छोडेको कुरालाई चाहिँ अहिले चारैतिर प्रशंसा भएको छ। त्यस कारण नयाँले केही नयाँ गर्छन् भन्ने कुरा देखिया छ। अर्को कुरा तपाईँलाई म आजकै 3-4वटा समाचार होइन चाहिँ तपाईँको चाहिँ पढेर सुनाउँछु, त्यो देखाउँछु, किनभने त्यो देखाउँदाखेरि अझै चाहिँ आम जनतालाई बुझ्न पनि सजिलो हुन्छ कि नयाँ र पुरानोमा के फरक छ भन्ने। आज मात्रै एउटा यस्तो समाचार आयो हेर्नुहोस्, पुरानो चाहिँ एकजना सांसद जो प्रदेशको सांसद हुनुहुन्छ द्रोण कुँवर भन्नेले गण्डकी प्रदेशको मन्त्री नपाएकै कारणले गर्दा राजीनामा दिए सांसदबाट। पुरानोको हेर्नुहोस् है कस्तो चाहिँ पदखोर, हेर्नुहोस् कस्तो लोभी के, अहिले पनि लोभी पाएपछि त्यत्रो विद्रोह भयो, अब त लोभ नगर न, पदको लागि चाहिँ नलड न भनेको यहाँ चाहिँ तपाईँको चाहिँ समाचार बनेर आजै आयो। गण्डकी प्रदेशमा 8-8 जना मन्त्रीले आज शपथ ग्रहण गरे, अब केन्द्रमा चाहिँ 15 जना मन्त्री छ, एउटै प्रदेशमा 8 जना मन्त्री। हेर्नुहोस् त, 6-6 महिनामा मन्त्री परिवर्तन गर्ने, 9-9 महिना मुख्यमन्त्री परिवर्तन गर्ने, एक-एक वर्षमा प्रदेश प्रमुख परिवर्तन गर्ने, अनि यिनीहरूलाई जीवनभर पाल्न पर्ने, यिनीहरूलाई सुविधा दिन पर्ने, त्यस कारणले गर्दा यो प्रदेशमा 3 जना भन्दा 4 जना मन्त्रीको आवश्यकता छँदै छैन, 3 जना मन्त्री भए हुन्छ। 8-8 जना मन्त्री चाहिँ आज चाहिँ तपाईँको चाहिँ नियुक्ति भएको छन्। अर्को कुरा चाहिँ आज चाहिँ नयाँ के देखिया छ भने कमसेकम आज एउटा यो इतिहासकै पहिलो घटना होला, मैले त आजसम्म सुने पनि थिएन यतिको यो घटना। सभामुख चढेको गाडीलाई समेत ट्राफिकले जरिवाना गर्यो। ट्राफिक लेन चाहिँ क्रस गरेको कारणले गर्दा सभामुख चढेको गाडी, सभामुखको अगुवा, समूहको पछुवा, 3वटा गाडीलाई सिंहदरबारभित्र गएर थापाथलीबाट पछ्याउँदै सिंहदरबारभित्र गएर ट्राफिकले जरिवाना गर्यो भन्ने समाचार आयो। हेर्नुहोस्, नयाँले नियमको चाहिँ तपाईँ उल्लङ्घन हुँदा जरिवाना तिर्न तयार हुन्छ भन्ने कुरा देखायो, तर पुरानोले कहिले पनि गरेन। कहिले पनि चाहिँ तपाईँको हामीले देखाएका छौँ, उनीहरू चाहिँ तपाईँको सरर हिँड्थे, एम्बुलेन्स चाहिँ तपाईँको चाहिँ दमकललाई पनि उछिनेर हिँड्थे, तर जरिवाना हुन्थेन। नयाँले साँच्चीकै परिवर्तन गर्छ र आफूले परिवर्तन चाहिँ तपाईँको गल्ती गर्यो भने गल्ती स्वीकार्न पनि तयार हुन्छ भन्ने कुरा आज यो नयाँ देखिया छ। अर्को पुरानो अर्को के देखियो भन्दा एउटा चाहिँ सुदूरपश्चिमका मुख्यमन्त्री शाह उपचारको लागि भारत प्रस्थान, अहिले पनि भारत जाने उपचारको लागि, तर बालेन्द्र शाह अस्ति बिरामी हुँदाखेरि पुलिसको हस्पिटल गयो। हेर्नुहोस्, प्रधानमन्त्री भए पछाडि बिरामी परे, पुलिसको हस्पिटल गए, त्यहाँ चाहिँ तपाईँको बालुवाटार तल्लोपट्टि। हेर्नुहोस्, तर यहाँ मुख्यमन्त्री चाहिँ दिल्ली गयो उपचार गर्नको निमित्त। त्यस कारणले गर्दाखेरि यस्ता धेरै कुराहरू चाहिँ नयाँले गरेका छन्। अब पुरानाले फेरि हिजोकै शैली अपनाएको देखिन्छ। मन्त्रीमा नै त्यही छ, मुख्यमन्त्रीमा त्यही छ, लडाइँ छ, पार्टीभित्र पनि त्यही छ, होइन? सांसद हुन पाए मुख्यमन्त्री हुन पाएन भने चाहिँ तपाईँ राजीनामा दिने चाहिँ चलन चलिरहेछ। त्यस कारणले गर्दा यो कुरा चाहिँ राम्रो भएको छ। त्यही नयाँ चाहिँ पुरानोमा फरक के छ भन्ने कुरा आजकै यी 3-4वटा घटनाले पुष्टि गर्छ। नयाँहरू नियम कानुन पालना गर्न तयार छन्, यदि परिपालना भएन भने जरिवाना गर्न तिर्न पनि तयार छन्, त्यहाँ सोर्स फोर्स भन्ने कुरा हुँदैन। तर पुरानाहरूको चाहिँ कार्यशैली अहिले पनि परिवर्तन भएको देखिया छैन। हेर्नु, त्यस कारणले गर्दा अब यिनीहरू सच्चिने कि सकिने भन्दा सकिने बेलोमा जस्तो लाग्छ मलाई।
अब यसमा जोड्छु, नेपाली काङ्ग्रेसको विवादको कुरा पनि यसमा जोडेर कुरा गरौँला। तर सुरुवातमा कुरा गर्दा सभापति गगन थापाले पूर्णतः सरकारलाई सहयोग गर्छौँ भनेर राम्रो मजाले भन्नुभएको छ उहाँले। साँच्चै काङ्ग्रेसले अथवा गगन थापाले यो भनेको भनाइ आवश्यकता थियो उसको अथवा बाध्यता भइरहेको छ?
यो बाध्यता हो। हेर्नुहोस्, सिट छ जम्मा 37-38 होइन, त्यति सिट छ। अब भन्न पनि लाजमर्दो छ, नेपाली काङ्ग्रेसको सिट कति भन्दा 37-38 भन्दाखेरि लाजमर्दो छ। अब हुन त लाजमर्दो सिट यता राप्रपाको 5 पनि छ फेरि, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि गगन थापा नेपाली काङ्ग्रेसको सभापति हैसियतले 2/3 करिब बहुमतसहितको सरकारलाई समर्थन गर्दिन भन्न त मिल्दै मिल्दैन, होइन? समर्थन गर्दिन भन्ने बित्तिकै त अहिले 37 छ, भोलि चाहिँ तपाईँ त्यो 7मा झरिहाल्छ, अनि अर्को निर्वाचनसम्ममा नेपाली काङ्ग्रेस चाहिँ त विलय नै सकि नै हाल्छ, समाप्तै हुन्छ। किन भन्दा यिनीहरूले यसरी चाहिँ विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह लगायतका नेताहरूको नाम बेचेर खाए, अब बेच्न बाँकी कुरा केही पनि छैन। कम्युनिस्टहरूले पुष्पलालदेखि मनमोहन अधिकारीसम्मको नाम बेचेर खाए, अब बेच्न बाँकी केही पनि छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यिनीहरू कमसेकम चाहिँ अब सुध्रिनुपर्छ भन्ने यिनीहरूको चेत खुल्या जस्तो म देख्छु। त्यस कारणले गर्दाखेरि न कमसेकम नेपाली काङ्ग्रेसका सभापतिले यो सरकारलाई सहयोग गर्छौँ भन्ने सम्मको चाहिँ त्यो हैसियत होइन, त्यसरी मुख खोल्न समेत भ्याछन् उनले, त्यो राम्रो पक्ष छ। जे होस्, अब हिजोको जस्तो बुढा नेताहरूको लैलेमा लागेर हुँदा नहुँदा कुराहरू गरेर चाहिँ तपाईँको चाहिँ सस्तो लोकप्रियता कमाउने काम नगर्नु भयो भने होइन, अब गगन थापा जतिको नेता चाहिँ तपाईँको चाहिँ देशको आवश्यकता पनि हो फेरि, होइन? तर उनी पहिला दाई भाउजूको पछि लागे, दाई भाउजूको पछि लाग्दाखेरि अहिले घरको नघाटको भयो। हेर्नुहोस्, आफै पराजित हुन पर्यो। यो जस्तो चाहिँ तपाईँको चाहिँ एउटा इतिहासमै गगन थापाको निमित्त त यो त तपाईँको चाहिँ कालो दिन हो नि वास्तवमा। हेर्नुहोस्, पराजय भोग्न परेको, हेर्नुहोस्, पार्टीको सभापतिले भने पछाडि यो परिस्थिति भयो। त्यस कारणले गर्दाखेरि समर्थन गर्नु स्वाभाविक छ, किन भन्दा सरकारले काम पनि गरिरहेछ, होइन, पारदर्शी ढङ्गले गरिरहेछ। पारदर्शी ढङ्गले काम गर्दाखेरि जनताबाट ओआई भइरहेछ। अब म त हेर्नुहोस्, एउटा म आश्चर्यचकित परेँ, कलाकारिता राष्ट्रको गहना हुन त, तर कलाकारहरू पनि राजनीतिमा यति चाहिँ त्यो चाहिँ नजिकबाट निहाल्दा रहेछन् कि मैले हिजो प्रियङ्का कार्कीको एउटा भिडियो हेरेँ। हेर्नुहोस्, उनले यो सरकारको सन्दर्भमा पत्रकारले सोधेको प्रश्नमा कस्तो सटिक र राजनीतिक जवाफ दिइन् भने कि अहिलेका नेताहरूको सम्पत्ति सबै कुरा हेर्दाखेरि उनीहरूले भ्रष्टाचार गर्दैनन्, उनीहरूको पुग्ने सम्पत्ति रहेछ, भ्रष्टाचार गर्दैनन्। कमसेकम उहाँहरूको त्यो सुन जति तोला घर जग्गा सेयर जे भए पनि हिजोका दिनमा मन्त्री भएर कमाएको होइन, राज्य लुटिया होइन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि भविष्यमा पनि भ्रष्टाचार गर्छ भनेर चाहिँ म पत्याउँदिनँ भनिन् उनले।
हो,
हेर्नुहोस्, वास्तवमा प्रियङ्का कार्कीको जति पनि राजनीतिक चेत चाहिँ अरू दलका नेता कार्यकर्तामा देखिएन के। यिनीहरू चाहिँ के भनेका छन् भन्दा ए 190 तोला सुन, 150 तोला सुन भनिरहेछन्। अब सम्पत्ति विवरण पेस नगरौँ, सम्पत्ति विवरण पेस नगर्ने कहाँ गयो, किन नगरे भन्ने।
लुकाए
हेर्नुहोस्, सम्पत्ति विवरण पेस गर्यो, किन यत्रो गरेको भन्ने। अब बालेन शाहले 2 तोला सुन 1 कट्ठा जग्गा भने भए ए लुकाउने भन्थे फेरि यिनीहरूले। हेर्नुहोस् है, सम्पत्ति विवरण त पेस गर्यो तर लुकायो सबै भन्थे। हेर्नुहोस्, अनि आज जे हो त्यो भन्दाखेरि ए यत्रो सुनै सुन कहाँबाट आयो? ल हेर्नुहोस्, ठिक छ, प्रश्न गर्न पाइन्छ, ट्याक्स तिरेको छ कि छैन,
महत्त्वपूर्ण त्यो छ।
हदबन्दीभन्दा बढी हो कि के हो, त्यहाँ अनुसन्धान गर न, प्यान छ कि छैन, होइन, आय स्रोत के हो, त्यो पो अनुसन्धान गर्ने विषय हो त। तर सत्य कुरा बाहिर ल्याइदिँदाखेरि अनि अब प्रियङ्का कार्कीले बरु राष्ट्रिय राजनीतिलाई मजाले बुझेर चाहिँ तपाईँको जवाफ दिने हैसियतमा पुगिन्, तर यी चाहिँ तपाईँको लम्पट कार्यकर्ता चाहिँ अहिले पनि माइतीघर मण्डलामा दुबो बाँडिरहेछन्। हेर्नुहोस्, अहिले पनि प्ले कार्ड लिएर बसिरहेछन्। हेर्नुहोस्, सुनै सुनको मन्त्रीमण्डल बनाएर चाहिँ बसिरहेछन्। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब हिजोका तिम्रा नेताहरूले चाहिँ चप्पल पड्काएर चाहिँ पायल चप्पल पड्काएर चाहिँ तपाईँको चाहिँ काठमाडौँ आएकाहरूको करोडौँको गाडी कसरी भयो, रोपनी रोपनको कम्पाउन्डमा कसरी घर भयो, 60 लाखको घडी कसरी आयो, 50 लाखको चस्मा कसरी आयो, लुई भिटनको जुत्ता कसरी आयो, गुसीको ब्याग कसरी आयो, त्यो सोध न, होइन? त्यहाँ चाहिँ प्रश्न गर क्या पुरानाहरूले। हेर्नुहोस्, कसरी तारे होटलमा बिहे गर्ने हैसियत भयो ती 3 दिन लगाएर, कसरी चाहिँ तपाईँको रिसोर्टमा चाहिँ नातिनीको बिहे गर्ने हैसियत भयो, सम्झिनालाई भेट्नलाई कसरी हेलिकप्टर लिएर जाने हैसियत भयो, त्यहाँ चाहिँ प्रश्न गरे क्या, होइन? हिजो जङ्गलबाट आएकाहरू, हिजो चाहिँ तपाईँको चाहिँ पायल चप्पल लगाएर आएकाहरूको यो हैसियत कसरी भयो, त्यहाँ प्रश्न गर न। त्यस कारणले गर्दाखेरि अहिले जो एकपटक सांसद भएका छन्, पहिलोपटक मन्त्री भएका छन्, पहिलोपटक प्रधानमन्त्री भएका छन्, सरकारको नियमभन्दा चाहिँ तपाईँको चाहिँ पनि अगाडि 35 दिनभित्र सम्पत्ति विवरण पेस गर्नुपर्नेमा 15 दिनमा सम्पत्ति विवरण पेस गरेका छन्। कमसेकम नयाँले राम्रो काम गरे, एकैचोटि सम्पत्ति विवरण पेस गर्यो, त्यो कुरालाई चाहिँ कमसेकम जायज ठान न। तिम्रो नेताहरू जस्तो होइन चाहिँ तपाईँको चाहिँ 3 तोला सुन र 1 कट्ठा जग्गा त भनेको छैन नि, भन्ने बेला 3 तोला सुन र 1 कट्ठा जग्गा भन्ने, अनि घरबेटीको बङ्गलोमा बस्ने, 8 करोड गाडी चढ्ने, अनि चितवनमा 10 कट्ठा कम्पाउन्डमा घर बनाउने, अनि त्यो मिल्यो त? मिल्दै मिलेन। छोरीको र बाउको उस्तै उस्तै घर, 60-60 लाखको घडी, हेर्नुहोस्, घडी नै उस्तै। हेर्नुहोस्, अब त्यो ब्रान्डेड कपडाको त कुरा नगरौँ। त्यस कारणले गर्दाखेरि प्रश्न गर्ने भए तिम्रा पुराना नेताहरूलाई गर, जसको हिजोको हैसियत, जसको हिजो चाहिँ तपाईँको चाहिँ पाटनका गल्लीहरूमा यत्रो कोठामा स्टोभमा दम दिएर चाहिँ तपाईँको चाहिँ खाना पकाएर खाएको, एउटा खिले चुरोट चाहिँ देउराली चुरोट 3 चोटि भाँचेर खाएको, होइन, यो कुरा गर न। त्यस कारणले गर्दाखेरि अर्को चाहिँ ब्रान्डेड रक्सी खाने हैसियत नभएर लोकल राखेर अहिले पनि बिल नतिरेको कुरा गर न। तर नयाँलाई प्रश्न गर्नुभन्दा पहिला चाहिँ कमसेकम उनीहरूले समयमै सम्पत्ति विवरण पेस गरे र सही कुरा गरे। तर राज्य छ, राज्यले चाहिँ तपाईँको नजरमा कोही पनि चाहिँ कानुनमाथि हुँदैन। त्यस कारणले गर्दाखेरि कमसेकम त्यो स्रोत चाहिँ के हो खुलाइदिए भए हुन्थ्यो भन। अब नेपाल सरकारका परराष्ट्र मन्त्री शिशिर खनालले अस्ति एयरपोर्टमै भनिसकेका छन्, हाम्रो सम्पत्ति विवरण सार्वजनिक भएको छ, प्रश्न गर न त कुन कहाँ के भयो भन्ने कुरा, होइन? प्रश्न गर, हामी उत्तर दिन्छौँ, होइन? फेरि सबै कमाएर राजनीतिमा आएछन् क्या, कमाउनलाई राजनीतिमा आएका हुँदैन यिनीहरू सबै कमाएर भरिपूर्ण भएपछि बल्ल राजनीतिमा आएछन्, पुराना जस्तो कमाउनको निम्ति राजनीतिमा आएको होइन,
यता संस्कृतको पनि कुरा आयो क्लियरली होइन, शिक्षा मन्त्रीको।
सबैको आइसक्यो त। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ म त्यति ठुलो चाहिँ कुरा मान्दिनँ। यो के हो भन्दा कुनै पनि कुरा नपाइसके पछाडि विरोधको लागि विरोध मात्रै हो, विरोधको लागि विरोध गरेर केही पनि हुनेवाला छैन।
अब काम गरेको हिसाबमा अहिले यो महेन्द्र हाइवे कुरा अलिक चर्चा छ नि, यो सबैले नबुझेकै हुनसक्छ। अहिले आएर यो गर्नुपर्ने कुरा र यो खास यो कुरामा किन चर्चा र बहस भइरहेछ?
हेर्नुहोस्, तपाईँलाई म एउटा प्रसङ्ग भन्छु। जति बेला रोयल नेपाल एयरलाइन्स थियो नि, नेपालको एयरलाइन्सको 13वटा विमान थियो, सानो ठुला गरेर 13वटा मजाले चल्थ्यो, ट्विनेटर, narrow body, wide body, होइन, चाहिँ तपाईँको गरेर एटिआर गरेर चाहिँ 13वटा विमान थियो। अझ त्योभन्दा पहिला सुरुमा त 19वटा पनि थियो। हेर्नुहोस्, र रोयल नेपाल एयरलाइन्स नाफामै थियो, हेर्नुहोस् घाटामा थिएन, नाफामा थियो। तर जब रोयल नेपाल एयरलाइन्सबाट रोयल झिक्यो नि, गणतन्त्र आयो नि, त्यस पछाडि अहिले जाडो महिनामा चाहिँ तपाईँ घाम तपाउने, गर्मी महिना तिरपाल ओढाएर चाहिँ तपाईँको चाहिँ राख्ने काम भएको छ। जहाजहरू पुरै घाटामा छ। हेर्नुहोस्, अब कुन दिन चाहिँ तपाईँको जहाजै बेचेर चाहिँ बस्ने हो कि भन्ने छ। त्यस कारणले गर्दाखेरि सी चेक गर्न गएको इन्जिनै हराउँछ, चाहिँ ल्यान्डिङ गियरै त्यो टायर भनिन्छ, त्यो टायरै चाहिँ चोरी भएको छ, यस्तो घटना छ। त्यस कारणले गर्दाखेरि अब खरिदमा त अब करोडौँ अरबौँको घोटला कुरा त आइरहेछ होइन, त्यस्तो छ। अब राजाको नाम हटाउँदैमा कस्तो प्रतिशोध के यिनीहरू, कति चाहिँ राजाप्रति चाहिँ यिनीहरूको नकारात्मक टिप्पणी के, नकारात्मक धारणा। अब पूर्व पश्चिम हाइवे भनेर राखे, अब महेन्द्रले बनाएको हाइवे महेन्द्र राजमार्ग राखे, त्यो तराईको चाहिँ तपाईँ लाइफ लाइन हो, हाम्रो देशकै लाइफ लाइन हो, तराई र चाहिँ पहाडलाई जोड्ने काम गरेको छ। कमसेकम राजाको भिजन थियो, महेन्द्रले उद्योग धन्दा खोले, कल कारखाना खोले, यहीँ रोजगारी दिए। कतिसम्म भिजन राजा महेन्द्रको त भने म पृथ्वीनारायण शाहपछि राजा महेन्द्रलाई सम्झिन्छु के जनताको छोरछोरी अब चाहिँ नाङ्गो आङ हुन हुँदैन भने उनले हेटौँडा चाहिँ कपडा उद्योग खोले। जनताको छोरछोरी अब जुत्ता पनि लाउनुपर्छ है भने बाँसबारी छाला जुत्ता कारखाना खोले। हेर्नुहोस्, जनताको छोरछोरी अब पढ्नुपर्छ भने किताब छाप्नु निमित्त जनशिक्षा सामग्री केन्द्र, कापीको निमित्त भृकुटी कागज कारखाना खोले। हेर्नुहोस् है, अब जनताको छोराछोरी चाहिँ तपाईँको चाहिँ सार्वजनिक गाडी पनि चढ्न पाउनुपर्छ, ट्रली बस, साझा यातायात सबै स्थापना गरे। जनताको छोराछोरी अब कमाइ भइसके पछाडि उनीहरूको हैसियत अनुसार गाडी पनि चढ्न पाउनुपर्छ, प्राइभेट गाडी, गोरखकाली टायर उद्योग खोलिदिए। हेर्नुहोस्, अब यस्तो भिजनरी नेता, यस्तो भिजनरी चाहिँ तपाईँको चाहिँ राजा महेन्द्र, अब उनको लागि चाहिँ तपाईँको कत्रो राजनीतिक प्रतिशोध गरे यिनीहरूले कि महेन्द्र राजमार्गको नामै हटाएर पूर्व पश्चिम राजमार्ग भनेर राखे, अनि नेताको चाहिँ फेरि बीपी राजमार्ग अरे, पुष्पलाल राजमार्ग अरे। हेर्नुहोस् है, अरू धेरै नेताको नाममा हेर्नुहोस् राजमार्ग राजमार्ग बनाए, मदन भण्डारी राजमार्ग होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ यिनीहरूको प्रतिशोधको राजनीति हो। हेर्नुहोस्, यो प्रतिशोधको राजनीतिको कारणले गर्दाखेरि आज मुलुक यो कङ्गालको अवस्थामा पुगेको। बालेन्द्र शाहले महेन्द्रको ठ्याक्कै चाहिँ तपाईँको चाहिँ कपी गरे विकासको कुरामा पनि। अहिले उद्योग धन्दा कल कारखाना चाहिँ पुनर्स्थापना गर्नु गोरखाली टायर उद्योगमा चाहिँ अनुसन्धान भइरहेछ, हेटौँडाको कपडा उद्योगमा चाहिँ तपाईँको अहिले अनुसन्धान गरिरहेछ, ऊ चाहिँ कृषि सामग्री केन्द्र चलिसक्यो होइन, महावीर पुनले चलाइरहेछन्, अब अरू अरू पनि बिस्तारै चाहिँ पुनर्स्थापना हुँदै जान्छ। त्यो सोच्नु छैन। राजासँग कत्रो रिस भन्दा नामै काट्थ्यो नि। धन्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो त्रिभुवन चाहिँ काट्न सकेनन्। हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयको त्यो त्रिभुवन काट्न सकेनन्, धन्न। महेन्द्रप्रति कत्रो रिस रहेछ यिनीहरूको, त्यो काटिकन छोडिदिए। हेर्नुहोस्, अहिले बालेन्द्र शाहले राजाको सम्मान गरे, राजसंस्थाको सम्मान गरे। अब उनीहरूको चाहिँ त्यो लुक्स हेर्दा पनि महेन्द्र र बालेन्द्रको लुक्स एउटै एउटै देखिन्छ अहिले। सामान्य सन्तान त्यही ढङ्गले आएको छ नि त, कालो टोपी, कालो चस्मा, कालो कोट, टक्क त्यही ढङ्गको दौरा सुरुवाल त्यो देखिन्छ नि। त्यस कारण गर्दा अब चाहिँ शरीरको चाहिँ त्यो आकार पनि उस्तै, हाइट पनि लगभग बराबर त्यस्तो देखिएको छ नि। त्यो हुँदाखेरि यो चाहिँ पुरानो चाहिँ तपाईँको चाहिँ राज्य र त्यो राज्य प्रणाली चलाएको राज संस्थामाथि अघिल्लो पुराना सरकारहरूले जुन ढङ्गले प्रतिशोध साधे, त्यो प्रतिशोधलाई चाहिँ बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यस्तो प्रतिशोध गर्नु हुँदैन, यसलाई चाहिँ हिजोकै ठाउँमा लानुपर्छ भनेर ठ्याक्कै महेन्द्र हाइवे भनेर भन्दै कति राम्रो भयो।
पहिला त पृथ्वी शाहको शालिग पनि फोडेका दिन थिए, राजाका शालिग फोडेका दिन थिए।
हे तेरिका, यहाँ के समय गरेन भन्नु न, के सम्म गरेन भन्नु न। दरबारभित्र डान्स बार बनाउनु समेत काम गर्न खोजे। नारायणटी दरबार त सङ्ग्रहालय अहिले चाहिँ मजाले चलिरहेछ नि, त्यहाँभित्र दरबार अथवा राज संस्थाको परिषदको कारणले गर्दाखेरि गणतन्त्र पार्क भन्ने त्यहाँ बनाए, भित्र लगेर गणतन्त्र पार्क बनाए हेर्नुहोस् राजदरबारभित्र। अनि योगेश भट्टराई पर्यटन मन्त्री हुँदा त बतासलाई भित्र डान्स बार, अब त्यहाँ के के बनाउनु थालेको थियो, हुस्की खाने नाच्ने त्यस्तो बनाउनु पो थाल्यो। हेर्नुहोस्, त्यही गर्दा त्यो पनि रोकियो। त्यो रोक्ने काम प्रेमालयले गरे। हेर्नुहोस्, त्यही गर्दा यो त चाहिँ तपाईँ यिनीहरूले त के बाँकी राखेका छन् र? राजा नाममा भएका सबै सम्पत्तिहरू चाहिँ तपाईँको चाहिँ आफ्नो नाममा बनाउने, विभिन्न निजी क्षेत्रलाई दिनेदेखि लिएर अनेक गरे नि। आज कमसेकम अब यो त्यो युगको चाहिँ अन्त्य भयो र नयाँहरूले चाहिँ आफू चाहिँ काममा प्रतिबद्ध र वचनको पक्का भन्ने कुरा पनि प्रमाणित गरे। तपाईँलाई एउटा मात्रै म उदाहरण भन्छु, रासोपाले एउटा चाहिँ तपाईँको करार गरेको थियो, 100 दिनभित्र सहकारी पीडितको पैसा चाहिँ हामी फिर्ता गर्न सुरु गर्छौँ भनेर करार गरेको थियो। हिजो मात्रै एउटा समाचार आयो कि इटहरीको एउटा सहकारी चाहिँ अम्बे कोशी सहकारीमा बचत रकम फिर्ता प्रक्रिया सुरु, 287 जनाले बचत फिर्ता पाउँदै भनेर आयो। यो अम्बे कोशी सहकारी जो इटहरीमा रहेछ त्यो सहकारीका चाहिँ बचतकर्ताहरू 287 जनाले अब चाहिँ रकम फिर्ता पाउने भए। रासोपाले करार गरेको थियो हामी फिर्ता गर्छौँ भनेर, रवि लामिछानेले बोलेका थिए फिर्ता गर्छौँ भनेर, वास्तवमा उनले आफ्नो वचनको पक्का र चाहिँ तपाईँको चाहिँ त्यसलाई रिजल्टमा पनि परिणत गरे। अरबौँ चाहिँ खरबौँ लुट्ने चाहिँ तपाईँको चाहिँ करोडौँ लुट्ने सहकारीका ठगहरूलाई रवि लामिछानेले घोग्रे ठाक लगाए र 287 जनाको अब बचत फिर्ता हुने भयो। यो के हो भन्दा नयाँ सरकार आएपछि भयो नि। अब हामी आकाशमा गयो नि पतालमा गयो नि जनताको पैसा ठग्न सक्दैनौँ। रवि लामिछाने राजसभा आइसक्यो, बालेन्द्र शाह प्रधानमन्त्री आइसके, त्यस कारणले गर्दाखेरि अब हामीले जसरी पनि तिर्नपर्छ भन्ने भएर नै तिर्न सुरु भयो। 287 जनाको हातमा अब पैसा पुग्नु भनेको जोक होइन नि, सुरुवात भयो के, अब सुरुवात भयो, समाचार भनेर आइसक्यो।
त्यो सुरु वास्तवमै भएको हो, त्यो सोचेका थिएन क्या मान्छेहरूले यो कुराहरू।
उनीहरूको बोर्ड बैठकबाट निर्णय गरिसके। त्यस कारणले गर्दाखेरि त्यत्रो चाहिँ तपाईँको करोडौँ खाने अरबौँ खाने सहकारी ठगको कठालो समात्ने काम चाहिँ रवि लामिछानेले गरे। कठालो समातेर चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ कानुनी प्रक्रियामा ल्याए। वास्तवमा वचनको पक्का मान्छे रवि लामिछाने हो। हेर्नुहोस्, कामको पक्का बालेन्द्र शाह हो। तर यो केमिस्ट्री मिलेको छ। तर यही कुरालाई पनि अब फुटाउनलाई देशी विदेशी शक्तिहरू लागिरहेछन्, विभिन्न किसिमको रिपोर्ट बनाइरहेछन्, स्वार्थको सम्बन्ध हो भनिरहेछन्। किनभने यिनीहरू चाहिँ काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। यो सरकारले त्यो ढङ्गले काम गरिरहेछ, त्यही ढङ्गले अगाडि बढ्नुपर्छ।
अब यतापट्टि जुन मन्त्रीपरिषदको निर्णयहरू पनि आइरहेको छन्, आज पनि बसिरहेको छ, जुन हिसाबमा सुशासन र शान्तिको लागि अथवा देशलाई जनताले दिएको म्यान्डेटलाई अगाडि बढाउनको लागि रवि बालेन शाहको जुन किसिमको एउटा केमिस्ट्री भनिएको छ, पहिला पहिला सुरुमा मिल्दै मिल्दैन भन्ने भन्दा मिलेर पनि यो अवस्था आउनुले गर्दा जनता विदेशदेखि पनि हेरिरहेछन्, नेपालमै फर्केर देशमा केही होस् भन्ने हिसाबमा पनि यो आशा भरोसा छ। हजुरले भनिहाल्नुभयो विभिन्न उद्योग धन्दाहरूलाई फेरि पुनः स्थापना गर्ने कुराहरू धेरै लामो कुराहरू छन्। अब अर्थमन्त्री हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले, यी कुराहरूलाई गर्नुको लागि यो साँच्चै नै जस्तै विज्ञ टिमका कुराहरू, सरसल्लाहका कुराहरू पहिला आरोप प्रत्यारोप पनि हुन्थ्यो, यो सरकारमा यस्ता कुरा नभएकोले गर्दा अब यस्ता कुरामा सरकारले ध्यान चासो गरेको छ कि छैन जस्तो लाग्छ, अथवा यो सरकार साँच्चै नै विज्ञ टिमबाट चलिरहेको छ अथवा कुन हिसाबमा गएको छ भन्ने कुरा पनि छ क्या।
अब म यसमा चाहिँ हामी डिजिटल प्रतिपक्ष हो, हामीले रचनात्मक आलोचना पनि गर्नुपर्छ। हामी विरोध गर्दैनौँ, विरोधको लागि विरोध गर्दैनौँ, तर देखिएको कुरा चाहिँ भन्छौँ। जस्तै मलाई दुई तिनवटा कुरा चित्त बुझाएको छैन। प्रधानमन्त्रीको ड्रेस कोडमा मलाई चित्त बुझाएको छैन। हेर्नुहोस्, गृहमन्त्रीले पनि ड्रेस कोड चाहिँ त्यो ढङ्गले लाउनुपर्छ है। जसरी अहिले परराष्ट्र मन्त्रीले ड्रेस कोड लाउनु भएको छ नि, दौरा सुरुवाल, ढाका टोपी, होइन, त्यो हो क्या हाम्रो ड्रेस कोड चाहिँ। प्रधानमन्त्रीज्यूले पनि औपचारिक कार्यक्रममा चाहिँ ड्रेस कोड चाहिँ अलिक विशेष ख्याल राख्नुपर्छ, उनीहरूले पनि ड्रेस कोड ख्याल राख्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा, पिर्के सलामीको अन्त्य गर्छौँ भनेर गृहमन्त्री लागिसके। हेर्नुहोस्, यो कुरा पनि पोजिटिभ कुरा छ, यसलाई पनि हामीले राम्रै रूपमा लिनुपर्छ। अर्को, अब विज्ञहरूको समूह राखेर र मन्त्रीका पछाडि पनि 3 जना 4 जना सांसद, जो अनुभवी सांसदहरू छन्, उनीहरूलाई राखेर काम कारवाही गर्ने कुराहरू भइरहेछ। त्यो तपाईँ हामीले देखिरहेछौँ। जस्तै सागर ढकालहरू पनि, अरू अरू चाहिँ सांसदहरू पनि अहिले चाहिँ मन्त्रीहरूसँगै बसेर, होइन, ऊर्जा मन्त्रालयमा उनीहरूको विज्ञता अनुसारको मन्त्रालयमा बसेर छलफल गर्ने, मन्त्रीलाई चाहिँ फिडब्याक दिने, सरसल्लाह गर्ने काम भइरहेछ, दिने काम भइरहेछ। त्यही गर्दा यो एकदम पोजिटिभ कुरा हो। संसदीय समितिमा त्यही ढङ्गले विज्ञ विज्ञलाई राखेर त्यही ढङ्गको रिजल्ट निकाल्ने काम पनि भइरहेछ, होइन, यसलाई पनि हामीले राम्रै मान्नुपर्छ। तर फेरि पनि म एउटा कुरा चाहिँ के भन्छु भने, प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध छ कि प्रधानमन्त्रीको कार्यालयमा चाहिँ अझै पनि 5-6 वटा चाहिँ विज्ञ चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरू विभिन्न सेक्टरका, जस्तै सुरक्षाका, परराष्ट्रका, होइन, संविधानका, होइन, चाहिँ तपाईँको अरू कानुनका, सुरक्षाका, होइन, यी विभिन्न क्षेत्रका विज्ञहरू चाहिँ राजनीतिको यी विज्ञहरू चाहिँ अझै पुगेका छैन है। तपाईँले 5-6 वटा सेक्टरको चाहिँ विज्ञहरू चाहिँ तपाईँले विश्वविद्यालयका प्रोफेसर हुनसक्छ, रिटायर सचिवहरू हुनसक्छ, अथवा विदेशमा पढेर आएका, होइन, विदेशमा युनिभर्सिटीहरूमा पढेर आएका चाहिँ व्यक्तित्वहरू हुन सक्छ नेपालीहरू, उनीहरूलाई पनि प्रधानमन्त्रीको कार्यालय अन्तर्गत रहेर अर्थविज्ञ, कानुनका विज्ञ, संविधान विज्ञ, सुरक्षा विज्ञ, परराष्ट्र विज्ञ, होइन, त्यति मात्र होइन, यो ड्रेस कोडको कुरामा पनि त्यहाँ राख्न पर्यो एकजना। हेर्नुहोस्, मलाई त अलिकति चाहिँ साह्रै चाहिँ त्यो औपचारिक बैठकमा त्यो ड्रेस कोडले पनि ठुलो अर्थ राख्छ क्या। हुन त अस्ति उनले विदेशी राजदूतहरूसँग भेट्दाखेरि चस्मा खोलेर भेटे, चस्मा खोलेर आँखा जुधाएर भेटे नि, त्यो राम्रो पक्ष हो। तर त्यही दिन पनि दौरा सुरुवाल र ढाका टोपी लाएर अनि सांसदले लाउने खरानी कलरको कोट लाएर टक्क उभिदिएको भए देशको शान अझै माथि उठ्थ्यो। हेर्नुहोस्, तर उनी टी सर्ट माथि कोटमा गइदिए, त्यो हुँदाखेरि अलिकति आलोचना भएको छ। ड्रेस कोड चाहिँ प्रधानमन्त्रीज्यूले अलिक संवेदनशील भएर हेर्न पर्यो, होइन? किन भन्दा प्रधानमन्त्री कार्यालयमा त सबै क्षेत्रको मान्छे हुन्छ नि, त्यहाँ कपाल काट्ने, दारी काट्ने मान्छे सबै त्यहाँ हुन्छ, सुविधा हुन्छ, होइन? त्यस कारणले गर्दा यो कुरा चाहिँ अलिकति दारी कपाल मिलाउनेदेखि लिएर ढाका टोपी लाउने, ड्रेस कोडका कुराहरू, होइन, यो विषयमा चाहिँ अलिक ध्यान पुर्याइदिनु भयो भने सुनमा सुगन्ध हुन्थ्यो। अरू कुरा त चाहिँ तपाईँको चाहिँ पर्फेक्ट नै छ, जुन रिजल्टमै देखिया छ, होइन? युवा हुनुहुन्छ, सिक्दै पनि हुनुहुन्छ, होइन? जस्तै अलिकति अस्ति यो चाहिँ अधिवेशनको अन्त्य भएको दिन राष्ट्रपतिलाई त्यो बुझाइरहँदाखेरि रोस्टममा गएर 2 मिनट भयो भने बोलेर गएर बुझाउने हो कि नियम चाहिँ। हेर्नुहोस्, त्यो दिन प्रधानमन्त्रीले राष्ट्रपति जस्तै ड्रेस लाउने हो, दौरा सुरुवाल, ट्याक्क ढाका टोपी अथवा भातगुने टोपी, होइन, त्यो खरानी कलरको चाहिँ कोट, होइन, सेतो दौरा सुरुवाल, त्यसरी जाने हो। तर त्यो दिन अलिक भएन, त्यहाँ अलिकति खड्किया छ, बिस्तारै बन्छ त्यो पनि, होइन, सिक्दै जाने हो, होइन? त्यस कारणले गर्दाखेरि यो ठुलो समस्या त होइन, तर विरोधीहरूको निमित्त फेरि मसला बन्छ क्या त्यो।
त्यही त अहिले सरकारको निर्णय आइरहेको छ भर्खरै, सम्पत्ति जाँच आयोग गठन गर्ने सरकारको निर्णय एउटा एक नम्बरमा आइरहेको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ।
हेर्नुहोस्, यो नेपाल यति भ्रष्ट भयो नि, हेर्नुहोस्, कि यो भ्रष्टाचारको दलदलबाट हामी नौमुकेसम्म तपाईँ हाम्रो चाहिँ टाउकोमा ऋण थपिँदै जाने हो। हामीले थाहा पाउँदासम्म 7 खरब थियो, 7बाट बढ्दै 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 आज 30 घट्यो, 30 खरब घट्यो वैदेशिक ऋण। वार्षिक 3.5 खरब त वैदेशिक ऋणको ब्याज र साउ गरेर किस्ता तिर्न पर्ने रहेछ। आम्दानी छ जम्मा 12 खरब। हेर्नुहोस्, 11-12 खरब त कर्मचारीको तलब भत्तामा सकिने रहेछ। अब हाम्रो विकास बजेट खै कहाँबाट ल्याउने विकास बजेट? सहीले पनि ऋण काटेर हुन्छ। पञ्चवर्षीय आयोजनाहरू लथालिङ्ग छ, हेर्नुहोस्, भत्ताभुङ्ग छ। ठेकदारहरूलाई अहिले चाहिँ कारवाही गर्ने काम भइरहेछ, फास्ट ट्र्याकमा काम गरेर भन्ने कुरा छ। अब अहिले पेन्डिङमा रहेका फाइलहरू एक हप्ताभित्र तुरन्त फर्चुट गर भन्ने काम प्रधानमन्त्रीबाट आदेश आएको छ। यो धेरै राम्रो काम छ। खालि चाहिँ तपाईँको चाहिँ घुस खानको निमित्त फाइल पेन्डिङमा राखिदिने, अदालतबाट निर्णय भएर गएको कुरालाई पनि पेन्डिङमा राखिदिने, यस्ता किसिमका चाहिँ काम गरेर कर्मचारी ब्युरोक्रेसीले अड्काउने काम गरेको थियो। अब टेबलमा अथवा दराजमा पेन्डिङमा रहेका फाइलहरू जो कानुन बमोजिम प्रक्रियागत ढङ्गले आएका छन्, कतिपय अदालतको आदेशबाट आएका छन्, कतिपय टिप्पणी उठाएर आएका छन् भने यो एक हप्ताभित्र, आजबाट दिनगन्ती सुरु भयो हिजोबाट, कि अब एक हप्ताभित्रमा यो फरफार गर्ने भनिसके पछाडि यो जनताको निम्ति ठुलो राहत हुन्छ। यो कामै गरेर देखाउन पर्छ। काम गरेनन् कर्मचारीले भने, जुन कर्मचारीले काम गरेन ठ्याक्कै चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कार्यालयमा जाने, फलानु कर्मचारीले फाइल अड्काइदियो भने ठ्याक्कै चाहिँ तपाईँ त्यो कर्मचारीले फाइल गरिदिइहाल्ने, हार्ड एन्ड फास्ट नीति लिनुपर्छ। त्यो भयो भने यो देशको आधा समस्या समाधान हुन्छ, हल हुन्छ। अनि यो गैर कानुनी रूपमा कमाएका सम्पत्तिहरूको सन्दर्भमा, होइन, नेताहरूको घरमा जलेको पैसाका कुराहरू, बहुमूल्य गरगहनाको कुराहरूको सन्दर्भमा चाहिँ र उनीहरूका चाहिँ विभिन्न ठाउँमा भएका लगानीहरूको सन्दर्भमा यदि वैधानिक रूपमा कमाएको छ भने कमाउन पाइन्छ। फेरि हाम्रो देशमा के एउटा चाहिँ भाष्य छ भन्दा, व्यापार व्यवसाय गरेर कमाएको छ भने त्यसलाई चाहिँ दलाल देखिहाल्ने, तस्कर देखिहाल्ने। त्यो त रोजगार दिएछ, राज्यलाई कर तिरेको छ, अनि कमाएको छ त कमाउनु देऊ न। तर नेपालीहरू साह्रै डाँडे प्रवृत्ति, दारा केटिहाल्ने, अरूले कमाएको देख्न नसक्ने। त्यही गर्दा राज्यलाई कर तिरेको छ, रोजगारी दिएको छ भने व्यापारीलाई अपराधी नसम्झ क्या। व्यापारी भनेको सेवा गर्ने मान्छे हो, सेवा गर्ने मान्छेलाई, रोजगार दिने मान्छेलाई, कर तिर्ने मान्छेलाई अपराधी सोध्ने होइन। हेर्नुहोस्, यहाँ त के रहेछ भन्दा व्यापार गर्नेहरू कि जल्न पर्ने कि भने मर्न पर्ने परिस्थिति आयो। हेर्नुहोस्, कि भने उनीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा न एउटा आरोप लगाइहाल्ने। हेर्नुहोस्, ठिक छ, यो चाहिँ हुन हुँदैन।
होइन, जल्न पर्ने, रोइ कोराइ गर्न पर्ने, मर्न पर्ने परिस्थितिबाट चाहिँ व्यापारीहरूलाई पनि उम्काउनुपर्छ। काम पारदर्शी ढङ्गले हुनपर्छ, फास्ट ट्र्याकमा हुनपर्छ। अहिले जसरी यातायातमा मालपोतमा देखिया छ। आज एउटा नयाँ घटना चाहिँ सुनियो, सरकारले अस्ति निर्णय गर्यो, त्यो निर्णय ठ्याक्कै कार्यान्वयन भएको छ। आज मकवानपुरको एकजना चाहिँ युवाले घरमै पासपोर्ट पाए।
हो, आयो घरै
हेर्नुहोस् है, हुलाक मार्फत घरमै पासपोर्ट भयो। हेर्नुहोस्, सरकारले घर घरमा पासपोर्ट, घर घरमा नागरिकता, घर घरमा हुलाक मार्फत चाहिँ परिचय पत्र सबै भनेको थियो नि।
हो।
आजैबाट सुरु भयो। मकवानपुरका एकजना युवाले घरमै पासपोर्ट पाएछन्, रमाइरहेको थिए। हेर्नुहोस्, अब लाइन बस्नु परेन, हेर्नुहोस्, दलाल पार्न परेन, हेर्नुहोस् होइन, बिचौलियाहरू पार्नु परेन, कति राम्रो भयो। त्यही गर्दा अब सबै क्षेत्रका व्यापार व्यवसाय गर्नेहरू रियल इस्टेट गरेका छन्, घर जग्गा कारोबार गरेका छन्, वस्तु तथा सेवा कारोबार गरेका छन्, उत्पादन गरेका छन्, होइन, र मेटेरियल चाहिँ उत्पादन गरेका छन्, फिनिस गुड उत्पादन गरेका छन् भने उनीहरू चाहिँ यो देशको गहना हो क्या। चाहिँ व्यापार व्यवसाय गर्नेलाई गहनाको रूपमा लिनुपर्छ। कर तिरेको छ, होइन, बैङ्कबाट लोन लिइदिएको छ, कर्मचारी पालिन पाएको छ, होइन, रोजगारी दिएको छ भने उनीहरूलाई देशको गहना बनाउनु पर्ने हो, गहना मान्नपर्छ। तर जसलाई गहना मान्नुपर्छ उसको चाहिँ तपाईँको चाहिँ विभिन्न आन्दोलन नाममा जलाइन्छ, खरानी बनाइन्छ। त्यही गर्दा यो कुराको अन्त्य हुनुपर्छ। यो भयो भने त अहिले सरकारले जे जे निर्णय गरिरहेछ, यो निर्णय हेर्ने हो भने त चाहिँ तपाईँको चाहिँ अब सरकारका 100 कामको सूची नै आएको छ, होइन, सहकारी पीडितहरूले पैसा पाउन थालेको कुरो जो गजबको कुरा आएको छ, होइन, पिर्के सलामीको चाहिँ अन्त्य हुने कुरा आएको छ, होइन, हिजो जस्तो कामचोर प्रवृत्तिको अन्त्य हुने कुरा छ भनेपछि यो त राम्रो काम हुन्छ। त्यसले गर्दा यसलाई त हामीले सहर्ष स्वीकार गर्नुपर्छ र सकारात्मक लिनुपर्छ। अलिकति कहीँ कतै कमी कमजोरी भएको छ भने फेरि हामीले डिजिटल प्रतिपक्षको भूमिका निर्वाह गरेर यहाँनिर कमी कमजोरी भयो है भनेर औँला चाहिँ छोडाउनुपर्छ। किन भन्दा प्रश्नभन्दा माथि कोही पनि छैन।
हस्, धन्यवाद। Thank you.
धन्यवाद।